संसद पुनर्स्थापना हुने पक्का, भर्खरै आयो यस्तो खुसीको खबर, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै। दर्शकबिन नमस्कार, यहाँलाई न्युज नेपाल टिभी मिडियाको एक्सक्लुसिभ रिपोर्टमा पुनः स्वागत छ। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसद विघटन गरेपछि यति बेला राजनीतिक माहौल नै फरक ढंगले प्रस्तुत भइरहेको छ। एकातिर पाँच विपक्षी गठबन्धनहरू एकजुट भएर कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ भनेर लागि परेका छन् भने एकातिर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले समूहले यति बेला प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनावमा जान सबैले आग्रह गरेको छ। तर विपक्षी गठबन्धन भने चुनावमा जान नहुने र संसद पुनर्स्थापना भई कांग्रेस शेरबहादुर देउवालाई निर्विरोध रूपमा प्रधानमन्त्रीमा चयन गर्नका लागि सर्वोच्च अदालतले आदेश दिनुपर्ने भन्दै हार प्रहार गरिरहेका छन्। पछिल्लो समय सरकारी पक्ष र सरकारी विपक्षीका वकिलहरूको यति बेला बहस सकिएपछि संसद पुनर्स्थापना हुने पक्का भएको छ भने नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा प्रधानमन्त्री पदमा निर्विरोध चयन हुने भइरहेका छन्। पछिल्लो समयका राजनीतिक माहौललाई नियालेर हेरिरहेको नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, यसैगरी जसपाको उपेन्द्र बाबुराम पक्ष, त्यसैगरी नेकपा एमालेको माधव नेपाल समूह लगायतका विपक्षी गठबन्धन एकजुट भएका छन् र यससँगै कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुने पक्का भइरहेका छन्। आज बसेको इजलासमा सरकारी पक्षका वकिलहरूको बहसमा भने सरकारी पक्षका वकिलहरूले आफ्नो भनाइलाई प्रस्तुत गर्न सकिरहेका थिएनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोधेको प्रश्नको उत्तर दिन यति बेला सरकारी पक्षका वकिलहरूले सकेका थिएनन् भने भोलि प्रधानमन्त्री केपी शर्मा ओलीका निजी वकिलले यस विषयमा बहस गर्ने भएका छन्। पछिल्लो समय राजनीतिक माहौलले तातिरहेको यो घटना पछिल्लो समय प्रतिगमन भाग एक प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएपछि प्रतिगमन भाग एकमा सबै राजनीतिक दलहरू डटेर संसद पुनर्स्थापना गरेका थिए भने पछिल्लो पटक फेरि संसद पुनर्स्थापना गर्नका लागि पाँच मुख्य विपक्षी गठबन्धनहरू एकजुट भएका छन्। पाँच विपक्षी मुख्य गठबन्धनहरू एकजुट भएपछि संसद पुनर्स्थापना हुने लगभग पक्का पक्का भइरहेको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक गरेर दुई पटक समेत संसद पुनर्स्थापना गरेपछि यति बेला राजनीतिक माहौल नै तातिएको छ। राजनीतिक माहौल तातिएपछि पछिल्लो समय संसद पुनर्स्थापना हुनुपर्छ भन्ने चौतर्फी माग पनि देखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिपक्षी दल नेपाली कांग्रेस, त्यसैगरी प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दल एकजुट भइरहेका छन्। पछिल्लो समय प्रतिनिधि सभा पुनः स्थापना हुनुपर्छ र कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीका रूपमा निर्विरोध चयन हुनुपर्छ भन्ने चौतर्फी माग उठिरहेको छ। यससँगै यति बेला संविधान सम्मत रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी थिइन्। यसरी मध्यरातमा संसद विघटन गरेपछि चौतर्फी आलोचनाका पात्र केपी ओली र विद्या भण्डारी बन्न पुगेका थिए। रातारात संसद विघटन गरेपछि चौतर्फी आलोचनाको पात्र बने। चौतर्फी आलोचनाको पात्र बनेपछि संसद पुनर्स्थापना हुनुपर्छ भन्दै पाँच विपक्षी गठबन्धनहरू एकजुट भएका हुन्। पाँच विपक्षी गठबन्धनहरू एकजुट भएपछि यति बेला राष्ट्रपति भण्डारीलाई महाअभियोग लाग्ने र प्रधानमन्त्री केपी शर्मा ओलीको पद जाने सम्भावना तीव्र रहिरहेको छ र कांग्रेसका सभापति शेरबहादुर देउवा लगभग लगभग प्रधानमन्त्री बन्ने निश्चित नै भइरहेको छ। पछिल्लो समय एकातर्फी राजनैतिक माहौल र देश एकातिर बाढी पहिरो कोरोनाको महामारीमा गुल्झिरहेको बेला अर्कोतर्फ राजनीतिक दलहरूले संसद पुनर्स्थापना र प्रधानमन्त्रीको खेलका लागि मरिहत्ते गरिरहेका छन्। नेपाली जनताहरू भोकभोकै मरिरहेको अवस्थामा प्रधानमन्त्री राष्ट्रपतिहरूले राष्ट्रको हित विपरीत काम गरिरहेको बेला संसद पुनर्स्थापना भई देशलाई नयाँ आयाममा लग्नका लागि कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बताएका थिए। त्यसै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सँगसँगै नेकपा माओवादी केन्द्र पनि उत्तिकै खडो रूपमा प्रस्तुत भइरहेको छ। पछिल्लो समय पाँच विपक्षी गठबन्धनलाई एकजुट पार्ने काम नेकपा माओवादी केन्द्रले गरिरहेको छ। संसद पुनर्स्थापना भएपछि कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन् भने राष्ट्रपतिलाई महाअभियोग लगाउने तयारी पनि रहेको छ र यससँगै नेकपा माओवादी केन्द्रले भने गृह मन्त्रालयको जिम्मेवारी पाउने पनि तोकिएको छ। गृह मन्त्रालयको जिम्मेवारी पाए नेकपा माओवादी केन्द्र फेरि राजनीतिकमा सत्तारोपण गर्न सफल हुनेछ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र नामक दुई राजनीतिक दल एकीकृत भई नेकपा नामक राजनीतिक दल निर्माण भएको थियो। तर सर्वोच्च अदालतले यो दल नै खारेज गरेपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले केन्द्र पुनः बिउतिएको हो। यति बेला बिउतिएपछि पार्टीका सदस्यहरू एकतर्फमा झैझगडा गर्न थालेका छन् भने केही नेकपा माओवादी केन्द्रका नेताहरू नेकपा एमालेमा प्रवेश गरेका छन् भने केही नेकपा माओवादीका नेता एमालेमा र एमालेका नेता माओवादी केन्द्रमा।
प्रवेश गर्ने तयारीमा रहेकाले राजनीतिक माहौल नै फरक रूपमा प्रस्तुत भइरहेको छ। यसरी पछिल्लो समय राजनीतिक माहौल नै तथल बिथल भइरहेको अवस्थामा देश एकातिर कोरोना महामारीको अवस्थामा गुर्जिएको छ भने अर्कोतिर राजनीतिक माहौलले चपेटामा परिरहेको छ। दिनदिनै बर्खायामको समयमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपसम्म एकातिर जनता लडिरहेका छन् भने अर्कोतिर कोरोना महामारीका बीचमा जनताहरूले भोगिरहेको पीडा उत्पीडन एक हिसाबले दुःख लाग्दो क्षण पनि बनिरहेको छ। यसरी राजनीति गर्ने व्यक्तिहरू नै पद पैसाको लागि वरित गर्दा जनताको जीव ज्यानको रक्षा कसले गर्ने भन्ने प्रश्न उठेको छ। यसरी अब भने संसद पुनर्स्थापना भए नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन् भने उनलाई प्रमुख 5 विपक्षी गठबन्धन दलले समर्थन गर्ने छन् भने शासक नेकपा एमालेकै माधव नेपाल र झलनाथ खनाल समूहले पनि उनीहरूलाई साथ सपोर्ट दिनेछन् र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पदमा निर्विरोध चयन हुनेछन्।